गुड मर्निङ साथीहरू, नमस्ते, welcome back to my channel. And म सन्चै छु अनि आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ। आशाको साथ म यो भिडियो स्टार्ट गर्दैछु। हिजो मेरो पाहुनाहरूको बिजोग भयो नि त साथीहरू, मेरो आँगन पनि हेर्न सक्नुहुन्छ, म हेराइदिन्छु ल। हेर्नु नि, आँगन यस्तो भएको छ। सो म प्याक गरिसकेँ नि त, अब पाहुनाहरू गयो, यो रोटीहरू थियो नि त, सबैजनालाई अब दिनुपर्छ नि त मोटा सनेस। अनि जो जो अस्ति गएको थिए उनीहरूलाई यो दिनुपर्छ फिर्ता। सो यो प्याकिङ पनि भइसकेको छ गाइज, हेर्न सक्नुहुन्छ, प्याकै प्याक छ। हिजो त म राम्रोसँग हेराउन पाइनँ नि त साथीहरू, के गर्नु, पानी आयो, खाना खाने बेलैमा पानी आयो कि पाहुनाहरूलाई त कस्तो बिजोग। अनि दिनभरि के पानी घरमा खुवायो नि त, कलबाट त पानी चाहियो। सो चिसोले त ठन्डी थुरथुर थुरथुर भएको थियो के। सो जसो तसो निम्हियो, पाहुनाहरू जानुभयो। अनि आज सबैजनाले यो थारूको कल्चर हो नि त, बिहेपछि मोटा आउँछ भनेर। सो मोटा आयो त अब फर्काउनु पऱ्यो नि त को कसको। हामीहरू पनि उता गएको त्यति बेला त म बनाउँदिनँ थिएँ ब्लग। सो अहिले बनाउँदैछु म, हेराउँछु ल। हेराएँ नि त, त्यही यिनीहरू हो, प्याक गरिसकेँ। सो अब पाहुनाहरूलाई को को गएको थियो उतातिर, तिनीहरूलाई अब यो प्याक गरेको दिनुपर्छ नि, पाहुनाहरू आउनुभएको छ। सो उनीहरूलाई पनि एउटा एउटा कार्टुन दिनुपर्छ नि त रोटीहरू। अनि अहिले चाहिँ दिएँ, अब सबैजनालाई फिर्ता दिनुपर्छ। अनि भाउजूहरू आएको छ, अहिले खाना पकाउनु हुँदैछ उता, हेर्न सक्नुहुन्छ घर आँगनको बिजोग। र आइँदैछु ल, कति अब छ हौ त्यहाँ। सो दाल पनि पाकिसक्यो गाइस, हेर्न सक्नुहुन्छ। अनि दुध हो नि त यो, हिजो पाहुना आयो त कसरी के गर्न, ग्यासहरू पनि उता साइड लागेको थियो यता। सो यो हेर्न सक्नुहुन्छ। अनि यहाँ फ्रिजर छ, फ्रिजर पनि भरिसकेको छ के हेराउनु होइन साथीहरू। आज अब अरू के के पकाउँदैछ म हेराउँछु ल। रोटीहरू हामीहरू खानाहरू खाइसक्यौँ, रोटी पकाएको थियो नि त, रोटी खायौँ, हेराइदिन्छु ल। सो अहिले म दाल लिएर आएको छु, भाउजू पकाउनु हुँदैछ नि त, म लगिदिन लागेको। जी दाल मुर्सा साग पाक्यो। एउटा भाउजू चाहिँ यता भात पकाउनु हुँदैछ कि हेर्नु नि, गर्दा कति परेको छ। आँगनको बिजोग हेर्नु नि साथीहरू, दरवाजा पनि हेर्नुभयो। अनि एउटा भाउजू चाहिँ खाना पकाउनु हुँदैछ भात। सो हेर्नु सक्नुहुन्छ,
ठेसियो भने सक्नुहुन्छ ठेसियो।
हेर्नुभयो, यो मेरो गाली घर हो क्या, माइतको गाली घर हो। सो हेर्नु सक्नुहुन्छ बिजोग, सबै पाहुनाहरू यही थियो नि त दिनभरि। पानी आएर बिजोग साथीहरू, मोटाको दिन यति दिन आएन। अनि हिजो चाहिँ बारी यहाँ खलखली बारी हेराउनै पाइएन। अहिले मेरो बुढा चाहिँ सुतेर उठो, उनीहरू जाँदैछ अब मोटा पुऱ्याउन, हेराइदिन्छु ल। हेर्नुभयो, अब अरू अरू गाउँतिर पनि पुऱ्याउनु पर्यो नि त, त्यही भएर प्याकिङ गरेर पुऱ्याइदिन जानु हुँदैछ मेरो दाइ। आँगनको बिजोग हेर्नु नि साथीहरू, म चाहिँ हेराइदिन्छु ल। कस्तो हिलो छ नि त, हिलोमा यताउता गर्दा गर्दै भाग। हिजो त बारी आएको थियो मेरो आँगनमा, हेर्न सक्नुहुन्छ। यता दुईवटा मान्छेहरू उभिएर नै त चाहिँ देखा दै हटा भौजीको नै देखा देबै न साथीसँग। यो हमर मझेली छी, इटा जेठकी छी। सो अब दाइ जाँदैछ गाउँ, कुन कुन गाउँ जानु हुँदैछ पुर्याउनको लागि मोटा। हिजोको बेहुली आजको बहिनी। सो भाउजू फोहोर फाल्नु हुँदैछ। अनि मेरो बुढा र मेरो दाइ चाहिँ अहिले जानु हुँदैछ कुन गाउँ, कुन गाउँ जानु हुँदैछ मलाई पनि थाहा छैन। सो रोटीहरू मोटाहरू पुर्याउन जाँदैछ। सो साथीहरू अस्ति बनाउँदै थियो नि यो, म राम्रोसँग हिजो हेराउनै पाइनँ, अस्ति पनि हेराउन पाइनँ। सो यही हो, यही गेट बनाउनु भयो कि अस्ति, उनीहरूको दिनभरिको मेहनत हो गाइस, हेर्न सक्नुहुन्छ फुल। पर भ्लग देखिए नि और लाइक कमेन्ट सब्सक्राइब कर दिए। अब गएको ल साथीहरू। हामीहरू बिहान बिहान उठेर हेर्न सक्नुहुन्छ, ए तिलको बरिया मस्काए, सबै सबै कामहरू गरेँ नि त साथीहरू, सबै कामहरू गरेर अहिले खाना पकाउँदैछ। सो म हेर्छु ल दिनभरि के के गर्छु भनेर। यो मेरो गाउँ हो साथीहरू, अनि म घरबाट बसेर बनाउँदैछु भ्लग। सो साथीहरू मेरो घरबाट पहाड पनि हेरिँदैछ, कस्तो लाग्यो? सो अब पाहुनाहरू पनि रेडी हुँदैछ, अब एकछिनमा खाना खानुहुन्छ अनि जानुहुन्छ। सो हामीहरू यहाँ बसेको छु ल एकछिन। सो सबै पाहुनाहरूको लागि रेडी भयो नि त, मोटा कस कसलाई पुर्याउन जानु थियो भनेर त्यही सबै साथीसको अनि दाइ चाहिँ पुर्याउन जानुभएको छ। सो हामीहरू उब्रेको यहाँ खाँदैछौँ, हेर्न सक्नुहुन्छ।
टिङ मोहरामा खाँदैछु साथीहरू। तपाईँहरू आउनुभएको भए खाना दिन्छ नि, खानु निम्की हो। म र मटकी खाँदैछु। अब भात खानको लागि रेडी हुँदैछ। सो भाउजू चाहिँ रेडी गरिदिन्छ। सो अब भात पस्किन्छ अनि पाहुनाहरू खान्छ अनि जानुहुन्छ। सो हामीहरू पनि एकछिनमा खान्छौँ। अनि मेरो कुन कुन भौजी क्या, कुन भौजी, कुन शैली त्यही भौजी हो, हेर्न सक्नुहुन्छ। अब सबै रेडी भयो नि त, अब पाहुनाहरू खानु हुँदैछ। साथीहरू हामीहरू पस्केर हेर्नु नि बसेको छ सबैजना, भाउजूहरू बहिनीहरू, कान्छी भाउजू अनि यहाँ चाहिँ मेरो नयाँ बेहुली हेर्न सक्नुहुन्छ। आजको बेटी भइसकेको छ। सो हामीहरू यहाँ अड्डा जमाउँदैछौँ, छोरी भइसकेको छ। हेर्नु नि गाइज, हिलो आँगन, यहाँ डगरसम्म कस्तो भएको छ। उनीहरू पनि घर जाँदैछ नि त साथीहरू। सो अहिले म बाख्रा ठोक्न आएको छु, हेर्न सक्नुहुन्छ मेरो बाख्रा। अनि यो पठरुहरूलाई पनि हैरान गर्दैछ, हेर्नु नि यो मोटकी हकाउँदैछ। अनि मेरो गाउँको नजारा हेर्न सक्नुहुन्छ साथीहरू, यता नदी छ अनि छाताहरू धेरै छ नि त साथीहरू। सो अहिले बाख्रा पक्रिँदै थिएँ कि बाख्रालाई म यही बिलोको अम्बकको पात खुवाउँदै थिएँ कि साथीहरू। हेर्नु नि फलेको छ यति सानो रुखमा, हेर्न सक्नुहुन्छ। हेर्नुभयो दुईवटा फलेको छ यो मटकी। हेर्नुभयो मेरो बकरी खाना कस्तो जिहेर भन्दैछ। अनि सो मेरो मामाको बुहारी र छोरी थियो नि त राति, सो अहिले जानु हुँदैछ। सो म हेराइदिन्छु ल। हेर्न सक्नुहुन्छ मेरो गेट के अस्तिको मेहनत। अनि हिजो पाहुना आयो नि त, अनि नै राम्रो हेरिन्छ, त्यही भएर बनाउँदै थियो। सो हेर्न सक्नुहुन्छ। सो आउनुभएको थियो नि त मोटा खाना, अनि मोटा उता गएको बेला पनि जानुभएको थियो नि त उनीहरू, अनि मोटा लग्नुभएको थियो। अनि यता आउँदा चाहिँ अब यताबाट जाँदा पनि त मोटा लानु पऱ्यो नि, त्यही भएर अघि म हेराएँ नि साथीको, अनि लग्नु हुँदैछ। सो जानु हुँदैछ, मेरो मम्मी पुऱ्याइदिनु जानु हुँदैछ। सो उनीहरू जाँदैछ। बाई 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 धियापुता सम, हाई गर है, हाई गर। अब दिदीहरू पनि जानु हुँदैछ गाइस, हेर्न सक्नुहुन्छ थोरै। सो जानु हुँदैछ साथीहरू, हेर्न सक्नुहुन्छ। सो जानुभयो, बाई बाई। अब हामीहरू भात खान लागेको साथीहरू, हेर्न सक्नुहुन्छ सबैजना घरमा फुलफुलेर यहाँ जानु हुँदैछ पस्किनको लागि। अनि म चाहिँ भिडियो बनाउन आएको छु। सो अब म पनि साग पस्किन्छु नि त साथीहरू, भात दिँदैछ, अब साग दिनु। सो साथीहरू अब खाना खान पनि रेडी भइसक्यौँ। सो अब खाना आयो नि त, कुखुराको मासु, अनि उनीहरू चाहिँ खसीको मासु लिनुभयो। सबैजना बसेको छौँ साथीहरू। हरियो साग अनि भात आलु अनि भात दाल, अनि हामीहरू खाना लागेको अब। सो खाएँ ल।
एकटा टिकटक।
साथीहरू खानपिन पनि भयो, हात मुख धोइसक्यो। अब म भाउजूहरू जाँदैछ नि त, सो म हेराइदिन्छु ल। अब भाउजूहरू जाँदैछ अब आफ्नो मोटा लिएर, हेर्न सक्नुहुन्छ। हेर्नुभयो, अब भाउजूहरू जानुहुँदैछ मोटा लिएर, हेर्नुभयो। मोटा लिएर जान्छ। देखै छ कम भेल। चारवटा दाइ छ नि त, चारवटा भाउजूको चारवटा मोटा छ, हेर्नु सक्नुहुन्छ। अब जाँदैछ सबैजना। अनि हेर्नु नि आँगनको चाहिँ के छ हालत, हिलो नि हिलो। सो उनीहरू जाँदैछ। खानपिन भएर अब सबैजना गयो नि त, अब म बसेको छु, म मेरो बुढा, हेर्न सक्नुहुन्छ। अनि साथीहरू भोलि मेरो गाउँको मेला हो बकलौरीमा, सो आउनु ल मेला गर्न। अनि को को भेट्नुहुन्छ सो भेट्नु ल। भोलि मेला हो नि त साथीहरू, म भोलि हेराउँछु ल राम्रोसँग। सो आज म दिनभरि के के गर्छु हेराउँछु ल तपाईँहरूलाई पनि, सो हेर्नु ल। सो साथीहरू हिजो मेरो घर भाउजूको मोटा थियो नि त, सो कति पानी आयो, सो पाहुनाहरू कति पाहुनाहरू आउन सकेन नि त। सो आज आउनुहुन्छ पाहुनाहरू, सो आज त्यसकै तयारी हो। सो म हेर्छु ल। हिजो पानी पऱ्यो नि त, कति पानी पऱ्यो साथीहरू। सो के भन्नु नभन्नु यार। सो धेरै पानी पऱ्यो नि त, कति पछाडिको मान्छेहरू आउनै पाएन यता। अब गाउँको मान्छेहरू आयो, अब यतैको मान्छेहरू पनि त हुन्छ नि आफन्त, सो उनीहरू आउन पाएन। सो दिनभरिमा त कतिखेर आउँथ्यो नि त, एकछिन भयो नै, तर पानी पर्यो नि त बेलुकादेखि एकैचोटि रातिसम्म पानी पर्यो। सो आउन पाउनु भएन। सो आज आउँछु भनेर फोन गर्नुभएको थियो। सो आज आउँछ। सो म हेर्छु ल पछि। अझै मोटा बाँकी नै छ नि साथीहरू। ल म हेर्छु ल पाहुना आएपछि। सो साथीहरू, पाहुना पनि आउनुभयो, हेर्न सक्नुहुन्छ। उहाँ छ ऊ, हेर्नुभयो, उभिनु भएको छ नि, उनीहरू नै हो। सो आउनुभयो, अब आउँछ ल। अनि म हामीहरू मासुको तयारी गर्दैछु नि त साथीहरू। अब पकाउँछु म, प्याज केलाउँदै थिएँ, पाहुना आयो नि त, म भित्र आएँ। अब म पकाउँछु ल, हेरिदिन्छु ल। पाहुनाहरू पनि आउनुभयो अनि कोक सोक खिलाएँ, अनि म हेराइदिन्छु ल तपाईँहरूलाई। सो हिजोको खुट्टा उब्रेको थियो नि त साथीहरू, उग्रल पुग्रल हेर्न सक्नुहुन्छ। टाङ बनाउँदैछ आज बेलुका खान्छ क्या यिनीहरू, हेर्नु नि। यो मेरो बुढा दाई अनि मेरो मम्मी। अनि राति उब्रियो नि त, अनि खान्छु। पाहुना आयो नि त साथीहरू, अहिले म मासु पकाउँदैछु, हेर्न सक्नुहुन्छ। मासु पकाउँदैछु, हेर्न सक्नुहुन्छ, ठिक्क मासु पकाउँदैछु। सिटी पनि लाग्यो साथीहरू, अब पाकिसक्यो नि त। अनि अब म खुवाउँछु एकछिनमा, हेर्न सक्नुहुन्छ होला साथीहरू। अब पाहुनाहरू भात खान्छ नि त, अनि भाउजू चाहिँ कार्नु हुँदैछ, हेर्न सक्नुहुन्छ। अब म दिन्छु ल। सो पाहुनाहरू भात खाँदैछ, तर मासु नै खानु हुँदैन, खसीको मासु गाइज। अहिले कुखुराको मासु हिजोको थियो नि त, त्यही गरिदिनु हुँदैछ। खसीको मासु नखाएपछि त के गर्नु, मुर्गाको मासु त यही छ बसिया, सो यही दिन्छु। अब राम्रै छ नि त, अघि हामीहरू पनि खायौँ। सो अहिले यही दिँदैछु साथीहरू, सो खाँदैछ। सबै सामान पुऱ्याउनको लागि अब भाउजूहरू रेडी भइसक्यो साथीहरू, जाँदैछ भराहरू पुऱ्याइदिन। सो अब सक्यो मोटा पनि सबै सक्यो। अनि भाउजूहरू चाहिँ सबै सामान पुऱ्याइदिन जानु हुँदैछ। सो कसको भरिया ल्याएको थियो नि त, त्यही भएर। सो साथीहरू, रातिको खाना पनि खान लागिसक्यौँ। दिउँसो पाहुना आएको थियो नि त, हिजो आउन सकेन पानी परेर। सो आज आएको थियो साथीहरू, चाहिँ नै पकाएँ नि त। सो अहिले खाँदैछु ल, हेर्न सक्नुहुन्छ, सबैजना खाँदैछौँ हामीहरू। सो अब म खान्छु ल।
खाएँ ल।
खाएँ ल।
तर ल ल बराबर आज त।
हेर्नु नि जुस।
ल भाइ, हर्दी भाइ।
अब म खाएर बोल्छु ल, पछि आउँछु। हेर्न सक्नुहुन्छ खुट्टा, हिजो मासु थियो नि त, आज खुट्टा।
खुट्टा।
सो अब मासु पनि थियो नि त, पाहुना आएको थियो त, खसीको मासु ल्याउनु भएको थियो दाइले। सो हेर्न सक्नुहुन्छ यो मासु हो, अनि यो खुट्टा, अनि पापड पनि छ गाइज। सबसे कोक हेर्नु नि। अनि एउटा कुरा त म भन्नै बिर्सिसकेको थिएँ, बिहेमा पनि यो दिदी छ नि, यो दिदीले बिहेमा पनि मासु खाएन, अनि मोटामा पनि खाएन, अनि आज हेर्नु नि माछा छ गाइज। सो यति दिनदेखि थुक घोटेर बसेको थियो, आज माछा ल्यायो भर्खर भर्खर। सो बिहे खाएर गइहाल्थ्यो नि त, खुवाउनै पाएको थिइनँ। सो आज हेर्न सक्नुहुन्छ माछा खाँदैछ र हाँसी हाँसी मेरो गफ सुनेर यिनीहरूलाई मैले बोलेको साथीहरू मजाक लाग्छ यिनीहरूलाई। म राम्रोसँग बोल्दिनँ, नेपाली बोल्न आउँदैन त के भयो साथीहरू, म त ढङ्ग्रै नेपाली बोलिहाल्छु नि। सो सबैजना मलाई हेरेर मेरो आवाज सुनेर सबैजना हाँसिरहेको छ अनि खाइराखेको छ। सो यतिमा यतिकै हामीहरू इन्जोय गरिरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ यिनीहरू धेरै हरा गरिसक्यो। सो अब म खाएर आउँछु ल।
कुन दुनियाँको लोक चाहिँ हेर्न
एक बिहा से ओता थुक घोट घोट के रहल छलै, एखुनका तले खाइल नै सक्ने छ देख्ने।
त कोना चल
हामीहरू सुत्न आइसकेको छु। सो अब सुत्न लागेको छौँ हामीहरू, यहीँ बिदा लिन चाहन्छु साथीहरू। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद भन्न चाहन्छु साथीहरू। यस्तै साथ सपोर्ट गरिदिनु साथीहरू, तपाईँहरूको धेरै खाँचो छ मेरो च्यानलमा। लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। सो छिट्टै लाइक कमेन्ट गरेर अगाडि बढाइदिनु ल साथीहरू। And bye bye, love you all, good night.